ओ बहिनी, अनि आज काकु अफिस गएपछि त सुबह सुबह कोसँग हार चल्छस् त अब लु भन त है? तेरो चल्ने कि काम बन्द हो जाएगा? तँलाई यो बिहान बिहानै 6 बजे पोट्याङ्ग्रो कसले ल्याइदिन्थ्यो फेरि?
म पैसा चोरेर ल्याइदिइहाल्छु त।
पैसा चोरेर ल्याउँछेस्? कसको पैसा है?
तपाईँहरूको।
ऐ, म कहाँ यहाँ छोड्दिनँ, एक रुपियाँ पनि छोड्दिनँ।
हेलो भाइ, पोट्याटो।
कसले किनिदिएको ले यो?
BIT बिचारी।
BIT बिचारी हुन्छ? यतिकै इङ्ग्लिस त खतरनाक रहेछ त यार।
BIT काका।
BIT के त? बिचालीको स्पेलिङ भन्ने सुनाउ त।
BIE।
ए, पोत्याङ्लो मात्र आउँछ तिमीलाई, अरू केही आउँदैन है?
पोट्याङ्लो स्पेलिङ भन्नु।
लु भन त, POTATO।
POTATO potato.
Potato, potato भने आलु, पोट्याटो चिप्स होला त्यो।
फ्रेन्च फ्राई खान मन लागेको छ त। एक पल्ट सोचे, मजा नहीं आया। एक फ्रेन्च फ्राइज।
French fries?
हाँ।
ऐ।
अभी साथ चलना।
तेरो दिमाग त, तेरो खोपडे के ओपडे उड़ा आमा के बोल दूंगा थम।
वे क्या घूमते क्या मेरा?
त्यसले यसले मलाई माया गर्दैन गाइज, हेर्नु त, यसले चाटेर जुठो हालेर फोहोर पनि दिँदिनँ यसले। त्यसले जुठो खाँदिनँ म अब। थुक सिगान त्यसमै दलेको हुन्थ्यो तैँले। ए बच्ची हेर्नुहोस् गाइज।
मेरो साथी पनि आउनेन भोलि, आज आउनेन।
किन? के साथी तेल साथ नाम के हो बे? बिनिसा रिजाल? किन नआउने साथी?
मुझे क्या पता बे?
त्यसले साथीको कसको पट्टा हटाउँछ? मेरो पट्टा हटायो क्या? अब म सुत्छु, अब मलाई नचला है तैँले। अब म निदाउँछु, मलाई नचला ल। अब खाइहालेँ, त्यसले भुँडी पनि भल्लिगयो हो कि नै?
फोनले भन्नु।
फोन? फोन चाहिँ किन चाहियो है तँलाई? यत्रो पोट्याङ्ग्रो खाएपछि त अघाइहाल्यो, अब सुत्नु नि। हेर्नुहोस् गाइज, यो केटी के गर्दैछ यहाँ मेरो कोठामा?
कुछ भी नहीं है।
जल्दी खा, जल्दी। अब
चिट्टा बना दिए।
त्यो ओछ्यान भली झाले ल भरे कमिलाले त बोक्छ त तँलाई अब।
तपाईँको हातलाई गन्ध बनाएको।
हुँ?
तपाईँको हातलाई।
मेरो हातमा खोल बनाइस्? अब सफा चाहिँ कसले गर्छ त बे?
म त ट्याक्क गरेको छु।
सफा पनि गरिदेऊ नि त अब। अब झन् पिताइ खाने भइहाल्यो। अब बिहान बिहान यति खाएपछि भात रुच्छ त अब?
खाना बनाई।
अब चिया खानु पर्यो, बिस्कुट खानु पर्यो, फेरि कुन भुँडीमा जाने हो त है?
ये हम इसके काटे खाते थे।
खा अब प्लास्टिक खा।
मैं तो वो बताता मन पड़ता है।
अब हेर्नु कहाँ फाल्छ यसले, हेर्नु फुल फाल्ने फाल्छ कि अब यहीँ ओछ्यानै फाल्छ। लु त्यहाँ फालेर भयो, त्यहाँ फालेपछि भयो, त्यो हात पनि धुनु परेन अब। हेर्नु त गाई कति फोहोरी छ केटी, हात त्यो चाहिँ हात धु, सब कपडामा दल्छ अहिले। चुक्को लगाइदिनु पर्छ है गाई चाहिँ मौकामा अब। ल